सर्वप्रथम यो 26औं विश्व आदिवासी दिवसका सन्दर्भमा सम्पूर्ण आदिवासी जनजातिहरू र गैर जनजातिहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विश्व आदिवासी दिवसले नेपालका आदिवासी जनजातिहरूको जुन चाहना छ, अपेक्षा छ, त्यसलाई नजिक्याउने सन्दर्भमा त्यसको उद्देश्यलाई, त्यसको लक्ष्यलाई नजिक पुर्याउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलोस्, हामीले खेल्न सकौँ भन्ने शुभकामना कामना समेत म यस सन्दर्भमा गर्न चाहन्छु। आजको सन्दर्भ भनेको जस्तो अब यो कोभिड-19ले सिर्जना गरेको प्रतिकूल परिस्थितिमा हामीले 26औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। विगतमा हामीले सप्ताहव्यापी कार्यक्रमका साथ यो दिवस मनाउने गरेका थियौँ, तर अहिले चाहिँ हामीले यस्तो जुम मिटिङ अथवा चाहिँ सानसाना अन्तर्क्रिया कार्यक्रमहरू गरेर हामीले यो विश्व आदिवासी दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा म विशेष के निवेदन गर्न चाहन्छु भन्दाखेरि अहिले हामीले जसरी यो कोभिड-19 को प्रभावका कारणले गर्दा जसरी हाम्रो कार्यक्रमहरू खुम्चिन पुगेका छन्, त्यो कार्यक्रम खुम्चिएको आदिवासी जनजातिहरूको भावना खुम्चिएको होइन, मन खुम्चिएको होइन भन्न चाहन्छु र नेपालका आदिवासी जनजातिहरू उच्च मनोबलका साथ आफ्नो जे उद्देश्य हो त्यो उद्देश्य प्राप्तिका निम्ति निरन्तर रूपमा झन्डा फहराउँदै अगाडि बढ्छन् र बढ्नेछन् भन्ने अपेक्षा समेत म यस सन्दर्भमा गर्न चाहन्छु। कोभिड-19ले सिर्जना गरेको विशेष परिस्थितिमा आयोजित यो चाहिँ नि तपाईँको 26औं यो आदिवासी दिवसका सन्दर्भमा अब यो कोभिड-19ले आदिवासीले कस्तो प्रभाव पार्यो भन्ने सन्दर्भमा अघि हाम्रा पूर्ववक्ता मित्रहरूले जे सन्दर्भ जोड्नु भएको छ त्यसमा सहमत हुन चाहन्छु र नेपालका आदिवासी जनजातिहरूको रीतिथिति आदि तपाईँहरूले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि जस्तो हामी तपाईँको चाहिँ पार्टी फाल्ने, त्यसपछि चाहिँ बाहिरबाट आइसके पछाडि हात धुने, आगो छुने यस्ता जे छन् नि, अहिले चाहिँ तपाईँको यो खास गरिकन यो कोभिड-19 को प्रकोपबाट बच्नको निम्ति हात धुौँ, त्यसपछि चाहिँ साबुन पानीले हात धुौँ आदि जुन ढङ्गले प्रचार गरिएको छ, मलाई लाग्छ यो प्र्याक्टिस, यो अभ्यास नेपालका आदिवासी जनजातिहरूले विगत लामो समयदेखि नै गर्दै आइराख्नु भएको थियो, हामीले गरिरहेका छौँ। त्यस कारणले नेपालका आदिवासी जनजातिहरूले साँच्चै हामीले विगतमा जुन प्रकारको अभ्यास गर्दै आइरहेका छौँ वास्तवमा त्यो ठिक रहेछ भन्ने कुरा चाहिँ अहिले व्यवहारले समेत त्यो पुष्टि गरेको छ। त्यसो भएर नेपालको सन्दर्भमा चाहिँ हामी नेपालका आदिवासी जनजातिहरू जस्तो हामी जहाँ छौँ, जहाँ हाम्रा सघन बस्तीहरू छन्, वास्तवमा साँच्चै भन्ने हो भने रोग प्रतिरोधी क्षमता, जस्तो हामीले तपाईँको चाहिँ पानी खान्छौँ हामीले, होइन? एक हिसाबले भन्ने हो भने हामी गाउँघरमा बस्छौँ, गाउँघरमा बस्नेहरू हामी विभिन्न जडीबुटीहरू हामीले खाने गर्छौँ। त्यस कारणले हामीसँग तपाईँको चाहिँ अब विभिन्न ढङ्गले रोगबाट बच्नको निम्ति हामीले जुन प्रकारको अभ्यासहरू गर्दै आइरहेका थियौँ त्यो अभ्यास मात्रै होइन, हामीले आफूलाई बलियो राख्नको निम्ति, हामीले रोग प्रतिरोधी क्षमता विकास गर्नको निम्ति हामीले त्यही प्रकारका तपाईँको चाहिँ जडीबुटीहरू समेत हामीले सेवन गर्दछौँ। त्यस कारणले जनजातिहरू अलि विपन्न भए पनि हाम्रो बसाइ जहाँ छ त्यो बसाइ भएको ठाउँमा हामीसँग चाहिँ बहुमूल्य तपाईँको चाहिँ जडीबुटी छ, हामीले त्यस्ता चिजहरू सेवन गर्दै आइरहेका छौँ, त्यही प्रकारको हाम्रो खानकी छ, त्यसले गर्दाखेरि हामीसँग चाहिँ बढी रोग प्रतिरोधी क्षमता छ। त्यस कारणले म सम्पूर्ण नेपालका आदिवासी जनजातिको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीसँग रोग प्रतिरोधी क्षमता छ र त्यो उच्च मनोबलका साथ यो कोभिड-19 भनेको भन्ने मान्यताका साथ उच्च मनोबलका साथ हामी अगाडि बढ्यौँ लाग्यौँ भने कोभिड-19ले चाहिँ जति अरू समुदायलाई प्रभाव पार्छ नेपालका सन्दर्भमा चाहिँ हामीलाई त्यति धेरै प्रभाव पार्दैन भन्ने लाग्छ। यद्यपि हामी चाहिँ आफ्नो ठाउँमा सचेत सजग हुने कुरामा चाहिँ विशेष ढङ्गले ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब जहाँसम्म चाहिँ नेपालका आदिवासी जनजातिहरूको अधिकारसँग सम्बन्धित विषय छ, म यहाँहरू सबैसँग विनम्रतापूर्वक म के गर्न चाहन्छु, निवेदन के गर्न चाहन्छु भन्दाखेरि जस्तो अहिले हाम्रो सन्दर्भमा चाहिँ तपाईँको हामीसँग सामाजिक आन्दोलन छ। जस्तो सामाजिक आन्दोलन भन्नुको तात्पर्य के हो भने नेपाल आदिवासी जनजाति महासंघ छ, त्यसपछि चाहिँ योसँग सम्बद्ध अन्य तपाईँको चाहिँ जातीय सङ्गठनहरू छन् र हामीले नेपाल आदिवासी जनजाति महासंघको स्थापना भएदेखि नै हामीले विभिन्न खालका नेपालका आदिवासी जनजातिहरूसँग उनीहरूको राजनीतिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका विभिन्न विषयहरू उठाएर हामीले आन्दोलन अविच्छिन्न हामीले तपाईँको चाहिँ अविश्रान्त आन्दोलन गर्दै आइरहेका छौँ, यहाँलाई थाहा छ जस्तो अब आइरहेका छौँ। र वास्तवमा हामीले जुन आन्दोलनका क्रममा हामीले जुन जुन मागहरू उठाएका छौँ, जुन जुन मुद्दाहरू उठाएका छौँ, ती मुद्दाहरू चाहिँ राजनीतिक परिवर्तनबाट मात्रै सम्भव भएको छ। जस्तो म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भन्दाखेरि हिजो विगत खास पञ्चायतकालमा चाहिँ तपाईँको हाम्रो मगरकै सन्दर्भमा कुरा गर्नु चाहिँ लाङ्गाली समूह थियो। लाङ्गाली समूहले समेत तपाईँको लुकेर काम गर्ने अवस्था थियो, लुकेर लाङ्गाली समूहको गतिविधि गर्ने अवस्था थियो। त्यो सङ्गठनात्मक स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता समेत हिजो पञ्चायतकालमा थिएन। 2046 सालको जनआन्दोलन पछाडि हामीले सीमित प्रजातान्त्रिक अधिकार सहितको बहुदलीय व्यवस्था प्राप्त गर्यौँ र त्यो बहुदलीय व्यवस्थाले हामीलाई चाहिँ तपाईँको बोल्ने, लेख्ने, विचार राख्ने त्यो स्वतन्त्रता प्रदान गर्यो। त्यो कुरालाई उपयोग गर्दै हामीले विभिन्न गाउँ, सहर, बस्तीहरूमा पुगेर नेपालका आदिवासी जनजाति भनेका यिनी हुन्, नेपालका आदिवासी जनजातिको चाहिँ माग यो हो, मुद्दा यो हो, उनीहरूको चाहना भावना यो हो भनेर हामीले प्रचार गऱ्यौँ र एक ढङ्गले भन्ने हो भने नेपालका आदिवासी जनजातिमा एक प्रकारको चाहिँ राजनीतिक जागरण ल्यायो त्यसले। र त्यो राजनीतिक जागरण, त्यो राजनीतिक मुद्दालाई अगाडि बढाउने सन्दर्भमा 2062-63 सालको जनआन्दोलनमा हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ र 2062-63 सालको जनआन्दोलन पछाडि नेपालका आदिवासी जनजातिहरूले केही न केही चिज प्राप्त गरेका छन्। जस्तो तपाईँ चाहिँ अब जस्तो तपाईँको चाहिँ अब सेवाका क्षेत्रमा तपाईँको चाहिँ अब समावेशी खास गरिकन आरक्षण कोटा हामीले प्राप्त गरेका छौँ होइन। यो जम्मैतिर लागु हुन्छ, चाहे त्यो तपाईँ चाहिँ अब के अरे फोर्सको कुरा गर्नुहोस् अथवा सेक्युरिटी अब के अरे निकायको कुरा गर्नुहोस् वा चाहिँ निजामती क्षेत्रको कुरा गर्नुहोस् वा चाहिँ तपाईँले चाहिँ विश्वविद्यालय सेवाको कुरा गर्नुहोस्, त्यहाँ हामीले आरक्षण प्राप्त गरेका छौँ। र वास्तवमा नेपालको आदिवासी आन्दोलनको इतिहासमा चाहिँ यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ मलाई। यो महत्त्वपूर्ण सम्पूर्ण होइन भन्ने कुरा सुरुमै म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसरी नै तपाईँको चाहिँ अघि संविधानका बारेमा विभिन्न ढङ्गले चर्चा भएको छ। म के राख्न चाहन्छु भन्दा संविधानले समेत नेपालका आदिवासी जनजातिहरूले जुन मागहरू उठान गर्नुभएको थियो, जुन मागहरू राख्नुभएको थियो, ती मागहरूका सन्दर्भमा 100% होइन तर केही केही पुरा भएको छ। जस्तो हामीले भाषिक सांस्कृतिक अधिकार हामीले प्राप्त गरेका छौँ, जनजाति आयोग हामीले प्राप्त गरेका छौँ, नेपाललाई धर्मनिरपेक्ष मुलुक हामीले बनाउन सकेका छौँ। त्यसकारणले अब तपाईँको चाहिँ के हो त भन्दाखेरि अब यो राजनीतिक परिवर्तन सँगसँगै अब प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, सीमित प्रजातान्त्रिक अधिकार सहितको बहुदलीय व्यवस्था, त्यहाँ हामीले सङ्गठन खोल्न पायौँ। अनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले हामीले स्थापना गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सँगसँगै हामीले तपाईँको चाहिँ सेवाका क्षेत्रमा अब समावेशी खास गरिकन आरक्षणको अधिकार हामीले प्राप्त गरेका छौँ। र राजनीतिक क्षेत्रमा भन्नुहुन्छ भने हामीले समानुपातिक प्रतिनिधित्वको कुरा, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब के अरे तपाईँको चाहिँ यो जनजाति आयोग, धार्मिक सांस्कृतिक अधिकारहरू हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ। त्यस कारणले म सबैसँग यो अभियन्ताहरूसँग मेरो विनम्रतापूर्वक आग्रह के हो भने वास्तवमा चाहिँ हामी नेपालका आदिवासी जनजातिहरूको जे उद्देश्य छ त्यो उद्देश्यलाई हामी तपाईँको चाहिँ पुरा गर्न चाहन्छौँ भने नेपालको सामाजिक आन्दोलनलाई र नेपालको राजनीतिक आन्दोलनलाई हामीले जोड्न जरुरी छ। अहिले के देखिन्छ, हाम्रो समस्या के हो भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक आन्दोलनमा लागेका जस्तो म जस्तो मान्छे, जस्तो म त तपाईँको चाहिँ अब एउटा राजनीतिक पार्टीको एउटा फाँटको इन्चार्जका हिसाबले मैले यो नेपालको आदिवासी जनजाति आन्दोलन देखेको छु, बेहोरेको छु। म त्यो मुभमेन्टमा प्रत्यक्ष रूपमा सहभागी छैन। अनि मैले चाहिँ यो सामाजिक आन्दोलनमा लागेका साथीभाइहरूलाई अलग ढङ्गले हेर्ने, त्यही ढङ्गले ट्रिट गर्ने, अनि सामाजिक आन्दोलनमा लागेका साथीभाइहरूले चाहिँ तपाईँको चाहिँ यो पार्टी पोलिटिक्समा रहेका चाहिँ जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई फरक ढङ्गले हेर्ने जुन प्रकारको चाहिँ स्थिति छ त्यसलाई अन्त्य गर्नु, त्यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। र हामीले चाहिँ तपाईँको चाहिँ खास गरिकन चाहिँ तपाईँको चाहिँ सामाजिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा लागेका व्यक्तित्वहरूको बिचमा एउटा बृहत्तर तपाईँको अन्डरस्ट्यान्डिङका साथ, एउटा बृहत्तर तपाईँको चाहिँ सहमतिका साथ राजनीतिक आन्दोलनलाई सामाजिक आन्दोलनसँग जोड्दै खास गरिकन चाहिँ सामाजिक आन्दोलनले उठाएका विषयहरू, चाहे त्यो तपाईँको पहिचानको कुरा होस्, चाहे त्यो प्रतिनिधित्वको कुरा होस्, चाहे त्यो नेपालका आदिवासी जनजातिसँग जोडिएको ल्यान्ड राइटको कुरा होस्, चाहे त्यो भाषिक अधिकारको कुरा होस्, चाहे त्यो सांस्कृतिक अधिकारको कुरा होस्, यी सबै अधिकारहरूलाई तपाईँको चाहिँ अब संविधानमा तपाईँको चाहिँ संस्थागत गर्नको निम्ति अथवा कानुनमा व्यवस्थापन गर्नको निम्ति वा यी अधिकारहरू हामीले प्राप्त गर्नको निम्ति सामाजिक आन्दोलनलाई राजनीतिक आन्दोलनसँग जोड्न अनिवार्य छ। र म चाहिँ एकजना तपाईँको चाहिँ अधिकार कर्मी होइन, राजनीतिक कर्मीका हिसाबले मेरो आँखाले के देख्छ भन्दाखेरि साँच्चै हामी चाहिँ तपाईँको चाहिँ नेपालको सामाजिक आन्दोलनले उठान गराएका, उठाएका जुन विषयवस्तुहरू छन्, मुद्दाहरू छन्, त्यसलाई ठिक ढङ्गले बैठान गर्नको निम्ति हामीले यसलाई राजनीतिक आन्दोलनसँग जोड्न जरुरी छ र वास्तवमा यो सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनको फ्युजनबाट मात्रै आज नेपालका आदिवासी जनजातिहरूले जुन मुद्दाहरू, जुन विषयहरू हामीले उठाइरहेका छौँ ती चिजहरू पुरा हुन सक्छन् भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र अन्त्यमा चाहिँ यो विश्व आदिवासी दिवसका सन्दर्भमा नेपालभरिका र विश्वभरिका सम्पूर्ण आदिवासी जनजातिहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले यो विश्व आदिवासी दिवसले नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूलाई आफ्नो उद्देश्य प्राप्तिको निम्ति, आफ्नो गन्तव्यमा पुग्नको निम्ति एउटा सकारात्मक वातावरण बनाउनेछ, सकारात्मक चेतको विकास गर्नेछ र समग्रमा हामीलाई चाहिँ तपाईँको चाहिँ एउटा सकारात्मक एउटा दिशातर्फ उन्मुख हुनका निम्ति यसले सकारात्मक चेतना प्रदान गर्नेछ भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।